खुसी लागिरहेको के हो?
ल फाइनल हामी 5:10मा हामी अब यो देवचुलीको डाँडामा हाम्रो शेष सरले भनेर हामी हिँड्न थाल्यौँ। आज नजाने जस्तो थियो मौसम हेर्दा चाहिँ। के भन्नुहुन्छ, के भन्नुहुन्छ, कस्तो छ मौसम अहिले? मौसमको बारेमा चाहिँ भन्नु त।
बिहानको समय हामी ठ्याक 5 बजीतिर हामी बस्ने ठाउँबाट हिँडेको छौँ। सर हावा लागेको छ, सायद यहाँ नियमित मौसमै यस्तो होला। पानी पर्ला जस्तो देखिन्छ। पुग्नु पर्ने धेरै माथि छ। आँट्न त आँटिहाल्यो, तर देवचुली थानमा जाँदाखेरि आँट सँगसँगै उच्च आत्मविश्वास पनि चाहिँदो रहेछ। त्यसैले हामी उक्लिँदैछौँ, हिँड्दैछौँ। सबै कुरा उहाँले पुरा गर्नुहुन्छ, सबै कुरा पुरा गर्नुहुन्छ भनेर होइन कि आस्था, विश्वास, एउटा पवित्र ठाउँमा हामी आउँदैछौँ। उहाँको जय होस्।
थक्रा
तर यो टेका टेका राखेर एकदम राम्रो गरेछ यार त है। कहाँसम्म छ माथिसम्म बनायो क्या?
रेलिङहरू सबै बनाइदिएको।
किर्तिपुरबाट यहाँसम्म नै पुरै यो भर्याङ राखिदिइसकेको रहेछ, ढलाई हान्दैछ। यस्तो हुन्छ, अलिकति हिँड्न त सजिलै हुन्छ, स्टिक भएको अझै सजिलो हुन्थ्यो। हामी पहिला 1 घन्टामा पुगेको थियो, अब आज चाहिँ 2 घन्टा लाग्छ कि।
साई यहाँ हेर्दाखेरि त सारङ्गोबाट पोखरा हेरेको रहेछ कि
रेसम्म
पुरैदेखि नै काउसती, दलदले, रजा, त्यो सिजी हो क्या त्यहाँ यतातिर?
होइन कि ऊ त्यो फेवाताल जस्तो छ कि जस्तो लाग्छ।
त्यो ठुलो एरिया भएको।
गो लाइट त्यस्तो तरिकाले खानु पुरा।
तल आइराख्नुको
तर सोच्नुहोस् त यार, बिहान बिहान 4-5 बजे यस्तो ठाउँमा आउनु होइन,
को आउँथ्यो होला है डाँडा
किन यस्तो दुःख गरेर राख्छ र मान्छेलाई?
म त नि
हामी किन आइरहेछौँ? घरै सुते पनि हुन्थ्यो आनन्द खाएर।
निन्द्रा त बहुत मिठो लागिरहेको थियो यार।
अनि
हिँडेपछि थकाइ लागेपछि झन् निन्द्रा लाग्छ, त्यो बल्ल निन्द्रा हो कि वास्तव भनेको। तर फेरि यस्तो हाइकिङ ट्रेकिङ जाँदाखेरि थकाइ लाएर निन्द्रा लाग्छ मजाले होइन, तर त्यो सबै थाहा पाइरहेको निन्द्रा हुन्छ क्या, होसमै हुन्छ कि मान्छे जस्तो लाग्छ। अन्त खुट्टाहरू दुखेर त्यो निन्द्रा निदाएकै हुँदैन मान्छे राम्रोसँग, नयाँ ठाउँ अनि त्यो थकानले गर्दा।
म त झन् यति बजे हिँड्न पर्छ भनेपछि
म त 3 बजे उठेको थिएँ,
हो र? पछि फेर्न त म पनि उठेको थिएँ
अलार्मभन्दा पहिला उठेको थिएँ, अलार्मभन्दा पहिला ऊ उठेको थियो कि 4 बजे अलार्म राखेको।
म त उठेको त पानी तिर्खा लाएर यार थत्तेरिका।
हो र? क्वाल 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 खाएको थाहा पाएको थिएँ मैले।
सो फाइनली गाइज, आज हामी देवचुली डाँडामा आइसकेका छौँ। Hello,
Hello everybody.
where are you from guys?
बहुत
ठ्याक्कै 1.5 घन्टा लाग्छ, लगभग 5-10 मिनट अलिक कम।
जाडो भयो।
सो फाइनली हामी देवचुली डाँडामा आइसकेका छौँ, 1.5 घन्टा हिँडेर तलबाट। आज चाहिँ घाम लागेन है, नभए घाम लागेको भए चाहिँ बवाल आउँथ्यो होला चाहिँ। तर मौसम चाहिँ राम्रो छ, हावा लागेको, ड्रोन उडाउन चाहिँ अलि गाह्रो छ। यो चाहिँ देवचुलीको टावर, यहाँ चाहिँ टेन्ट लगाएर पनि बसिरहेको छ। डेन्जर छ बाटो, ठाउँ चाहिँ हावाहरू लाग्छ बढी।
लास्ट जाडो।
भोलि।
हामीले देवचुली डाँडामा हेरेर है, एकदम सुन्दर एकदम भ्यू हेरेर अब हामी फाइनली फर्किँदैछौँ तलतिर। एकदमै रमाइलो भयो आज, एकदम चिसो थियो, पानी पर्ला जस्तो थियो है, हावाहुरी एकदमै थियो लागेको थियो। अनि ड्रोन पनि उडाइयो, भ्यू एकदमै राम्रो आएको छ। अझै सन के अरे सूर्योदय भएको भए चाहिँ खतरा आउँथ्यो है, त्यो चाहिँ अब सम्भव भएन। मैले त पहिला पनि हेरिसकेको थिएँ, अर्को पटक फेरि आउँदै गरौँला, आउने नै छौँ है। देवचुली डाँडा वर्ष 2 वर्ष 3 वर्षमा एकपटक त आइन्छ। अनि खासै गाह्रो छैन है, पोखरीबाट देवचुली फेदीसम्म 1 घन्टा, त्यसपछि यहाँबाट माथि 1.5 घन्टा हो बाटो, खासै गाह्रो हुँदैन। माथि बसेर आउन चाहिँ एकदम गाह्रो नै होला, हावाहुरी लाग्छ, एकदम चिसो छ है।
यो त खै
ल यो देवचुली आउँदाखेरि चाहिँ ठ्याक्कै यो रेस्ट पोजिसनबाट
लाइट बाल्नु न, भित्र कति छ?
राइटमा गुफा रहेछ,
हुन्छ
डेन्जर पनि डेन्जर रहेछ कि फेरि।
यस्तो बाघ साग बस्थ्यो होला है जनावरहरू। ऊ यहाँ भर्याङ रहेछ त,
भर्याङ रहेछ तल्लोपट्टि। अब पूजा यो साल पूजा हुँदाखेरि
जाने हो?
नजाने नजाने, तल त नजाने।
नजाउँ होला, नजाउँ। आफ्नै छुट्टै मौलिक
यो देवी थानमा देवीहरू के के हुन्छ कि त
त्यो पनि ए
हेर्नु न, अहिले त
त्यहाँबाट उता त केही पनि छैन यहाँ,
छ होला कि,
छ नि त छ होला,
तर
यहीँ पूजा गर्ने होला माथिबाट। जाउँ जा,
धराप टाइपको रहेछ कि, यस्तोमा अड्डा रहेछ।
यस्तो सेफ हो तर पनि नजिकै रहेछ नि। यहीँ रहेछ, यहाँबाट माथि जाने, यहाँबाट ठ्याक्क यसको लेफ्टमा यहाँ
भित्रभित्र छ।
छ होला, यहाँबाट देवचुली जाने माथि।
के के त्यो
सिमसिम।
त्यहीँ बनाएको रहेछ कि।
हामी देवचुली डाँडाबाट झरिसकेपछि आएर हल्का नास्ता गरेर अनि सुत्यौँ एकछिन हामी है।
दाँत फुटिसक्यो र
एकदम मजाको निन्द्रा लाग्यो, एक डेढ घन्टा सुत्यो होला है।
दाँत फुटेर नजाँदा आएको हो कि?
अनि त्यसपछि उठेर अब जानुपर्छ भनेर खानाको लागि अब हामी यहाँ बस्दैछौँ। अब खाना खाएर हामी तल झर्छौँ, यहाँबाट पोखरीसम्म हिँड्छौँ, त्यहाँबाट अनि गाडी पाइन्छ कि के हुन्छ, अब हिँडेरै भए पनि गइन्छ। हाम्रो धर्म सर चाहिँ एकदम थकित भएर रेस्टमा बस्नुभएको थियो, तर निन्द्रा चाहिँ एकदम मिठोको लाग्यो।
हुन्छ, यसो चलाउँदा
माथिबाट आएपछि हल्का लोकल खाएर पनि होला 1-2 घन्टा मजाले सुतियो।
क्यामेरा कि माया जाऊ त्यो घरमा।
ल धर्म सरलाई हाइलाइटमा राखेर कस्तो यात्रा लेखेको क्या, तर होइन आनन्दले आइयो यार। अर्को भन्दा त्यसमा सजिलो भयो नि त।